दर्शकबिन, पटक पटक विवादमा आउने घोराही तुलसीपुर सडक खण्डमा अहिलेसम्म 25 जनाले ज्यान गुमाइसकेका छन्। सञ्चार मन्त्री रेखा शर्माले समेत 15 दिनपछि हामी कार्य सुरु गर्छौँ भनेकी थिइन्। खै त फेरि अर्को पटक दाङ आउँदा सोधिएको प्रश्न पत्रकारले सोधे, खै त 15 दिनमा सुरु गर्छु भनेको भन्दा यो हाम्रो बसको विषय रहेन, अब यो अन्तर्राष्ट्रिय मुद्दा भयो भनेर जवाब दिइन्। आज दङ्गाली युवाहरूले यी नेताहरूलाई प्रवेश निषेध भनेर कार्यक्रम गर्दैछन्, तर यो कार्यक्रमको पनि सुनवाई हुनेवाला छैन। उद्योग वाणिज्य सङ्घ र विभिन्न नागरिक समाजका अगुवा भारतीय निर्माण कम्पनीले जिम्मा लिएको यो सडक निर्माणको लागि पेटी ठेक्का तुलसीपुरका अनुप पाण्डेले पाएका थिए। अनुप पाण्डेले फेरि अर्को व्यक्तिलाई दिए यो पेटी ठेक्का, ती व्यक्तिले अर्को व्यक्तिलाई दिए। दिँदा दिँदा यो बाटोको अवस्था गरिखानु न मरिजानुको अवस्थामा छ। आज यति बेला हामी खैरा भन्ने नारायणपुरको खैरा स्थित उभिएका छौँ। हिजो मात्रै ब्याकग्राउन्डमा देखिएको पृष्ठभूमिका देखेको ठाउँमा दुईजना युवाले अनाहकमा ज्यान गुमाए।
छु है, त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीको चाहिँ म कर्मचारी हो। म हिजोको दिनमा चाहिँ ड्युटी बसिरहेको थिएँ है। अब बाइक र अब ट्रक चाहिँ सँगसँगै आएको चाहिँ उताबाट देखियो है।
माथि चाहिँ जितेर जाने सांसदहरूले अहिले चाहिँ हामीलाई एउटा चासो नदिएको अवस्था छ। त्यसकारण उहाँहरूलाई एउटा दबाब सिर्जना गर्नुपर्ने अवस्था छ। उहाँहरूले चाहिँ पहिला चाहिँ 3D animation गरेर चाहिँ 4 लेन सडकको चाहिँ प्रगति हामी यसरी गर्छौँ भनेर उहाँहरूले डिजाइन दिने र अहिले चाहिँ विभिन्न निकायमा पुग्दा पनि उहाँहरूले चाहिँ चासो नदिएको अथवा यसलाई चाहिँ व्यवस्था गरेको अथवा उहाँहरूले चाहिँ यो कुरालाई सम्बोधन गर्न नसकेको भएर चाहिँ हामी चाहिँ सङ्घर्ष समिति नै बनाएर जानुपर्ने अवस्था भएको छ।
हरूलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ भनेर एउटा सञ्जाल मार्फत हामीले चाहिँ दबाब दिने कार्यक्रम गरेका थियौँ। कार्यक्रम अब केही हदसम्म चाहिँ अलिकति दबाब त हुन पुग्यो, तर खास टार्गेट पोइन्टसम्म चाहिँ हाम्रो दबाब पुग्न सकेको छैन। सबभन्दा तपाईँको क्वेसन एकदम जायज। बाटोमा ढिलासुस्ती हुनुको प्रमुख चाहिँ हामीले सरसर्ती देख्दाखेरि ठेकदारलाई देख्छौँ, तर ठेकदार पनि दबाबमा, ठेकदारले पनि आफूले चाहेअनुसार काम गर्न नसक्नुमा चाहिँ राज्यको पनि हात छ कि जस्तो हामीले आशंका गरेका छौँ। होइन भने एउटा सामान्य ठेकदारले नेपाल सरकारलाई नटेर्ने, नेपाल सरकारले दिएको अल्टिमेटलाई नमान्ने हो भने दालमै कुछ काला आयो भने।
दर्शकबिन, पटक पटक विवादमा आउने घोराही तुलसीपुर सडक खण्डमा अहिलेसम्म 25 जनाले ज्यान गुमाइसकेका छन्। भारतीय निर्माण कम्पनीले जिम्मा लिएको यो सडक निर्माणको लागि पेटी ठेक्का तुलसीपुरका अनुप पाण्डेले पाएका थिए। अनुप पाण्डेले फेरि अर्को व्यक्तिलाई दिए यो पेटी ठेक्का, ती व्यक्तिले अर्को व्यक्तिलाई दिए। दिँदा दिँदा यो बाटोको अवस्था गरिखानु न मरिजानुको अवस्थामा छ। आज यति बेला हामी खैरा भन्ने नारायणपुरको खैरा स्थित उभिएका छौँ। हिजो मात्रै ब्याकग्राउन्डमा देखिएको पृष्ठभूमिका देखेको ठाउँमा दुईजना युवाले अनाहकमा ज्यान गुमाएका छन्। यो बाटो, यो दाङ जिल्लाको यो बाटो मुख्य मुटुमा पर्ने बाटो हो। घोराईदेखि तुलसीपुरसम्मको सडक खण्ड यो 30 महिनामा निर्माण गरेर बुझाउनु पर्ने थियो, तर 4-5 वर्ष हुँदा पनि अहिलेसम्म यो पुरा त के 10% काम पनि हुन सकेको छैन। दर्शकबिन, दाङ जिल्लामा त्यस्ता नेता नभएका होइनन्, एकदम केन्द्रमा प्रभाव जमाउने खालका प्रभावशाली नेताहरू पनि छन्। नाम लिँदा पनि अहिले 5 मिनट लाग्छ। जस्तै दीपक गिरीदेखि कोमल ओली, शङ्कर पोखरेल लगायतका मेटमणि चौधरी, दिल्ली चौधरी लगायतका धेरै नेताहरू छन्। तर उनीहरूले यो बाटोको समयमा दबाब दिएको भए यो बाटो समयमै बन्थ्यो। यो चाहिँ वर्षौँसम्म सरकार आफ्नै भागबन्डामा लुछाचुरी गर्दा यो अवस्था आएको यहाँका स्थानीयवासीहरू बताउँछन्। यो विकास गर्नलाई 10-12 जना सयौँको सङ्ख्यामा भेडा बाख्रा जस्तो चाहिँदैन, एकजनाले विकास गर्नलाई काफी छ। रुकुममा जनार्दन शर्माले गरेको विकास एकजना नेताले पुरै रुकुमका कुना काप्चा लेक बेसीसम्म बाटो पुर्याएका छन्। तर यो फोर लेन सडक पटक पटक यहाँका नेताहरू सरकारमा हुँदा समेत यो निरीहपन देखाउनु कतिको निर्लज्ज र घिनलाग्दो कुरा हो। उनीहरू आफै हिँड्ने बाटो हो यो। एकपटक यो बाटोलाई उनीहरूलाई समेत लाइन लगाएर यो बाटोमा हिँडाएपछि मात्र उनीहरूको ध्यान आउने हो कि। र उनीहरूले हिजोको दिनमा सामाजिक सञ्जालमा भाषण गरेको, चुनाव जित्दाखेरि चुनावको जुन भोट माग्दा गरेका भाषणहरू हामीसँग सुरक्षित छन्। यदि यो 5 वर्षमा पनि यो कार्य पुरा भएन भने हामी घोषणा पत्र र त्यो भिडियो प्रत्येक गाउँ गाउँमा गएर प्रोजेक्टरबाट देखाइदिनेछौँ। किन यही बाटोलाई जित्ने अस्त्र बनाएर उनीहरूले चुनाव जितेका छन्।
तथापि यो बाटोको बारेमा आजभोलि चुइक्क बोल्दैनन्। आफ्नो सरकार बचाऊ, आफ्नो पार्टी बचाऊ, गठबन्धन बचाऊमा लिप्त भएको देखिन्छ। स्थानीय चुनाव, सङ्घीय चुनाव र केन्द्रीय चुनावमा यही बाटोलाई मुद्दा बनाएर, मुद्दा भजाएर चुनाव जित्ने अस्त्रको रूपमा प्रयोग गरिन्छ। यो बाटोलाई हामी बनाउँछौँ, 15 दिनभित्र बनाउँछौँ, हामी जित्न बित्तिकै बनाउँछौँ भन्ने यो भालुलाई पुराण सुनाए जस्तो हो। यो पटक पटकका विभिन्न चुनावहरूमा, विभिन्न भाषणहरूमा यही भाषण गरिन्छ कि यो फोर लाइनको सडक खण्डको समस्याको समाधान हामी गर्छौँ, हामी दिन्छौँ निराकरण, तर अहिलेसम्म खै त दिएको। यही अहिलेकै गठबन्धन, अहिलेकी सञ्चार मन्त्री रेखा शर्माले समेत 15 दिनपछि हामी कार्य सुरु गर्छौँ भनेकी थिइन्। खै त फेरि अर्को पटक दाङ आउँदा सोधिएको प्रश्न पत्रकारले सोधे, खै त 15 दिनमा सुरु गर्छु भनेको भन्दा यो हाम्रो बसको विषय रहेन, अब यो अन्तर्राष्ट्रिय मुद्दा भयो भनेर जवाब दिइन्। आज दङ्गाली युवाहरूले यी नेताहरूलाई प्रवेश निषेध भनेर कार्यक्रम गर्दैछन्, तर यो कार्यक्रमको पनि सुनवाई हुनेवाला छैन। उद्योग वाणिज्य सङ्घ र विभिन्न नागरिक समाजका अगुवाहरूले पनि यो आन्दोलनको सुरुवात गरे, तर सम्बन्धित निकायले नसुन्दा अहिलेसम्म यो मान्छे मार्ने पासोको रूपमा प्रयोग हुँदै आएको छ यो बाटो। त्यो ठ्याक्क ठ्याक्क के कस्तो थियो?
हजुर सर, म अब हजुर अब म यहीँनिर छु है। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीको चाहिँ म कर्मचारी हो। म हिजोको दिनमा चाहिँ म ड्युटी बसिरहेको थिएँ है। अब बाइक र अब ट्रक चाहिँ सँगसँगै आएको चाहिँ उताबाट देखियो है। यहाँ आउँदाखेरि भाइहरूले अब बाइक अगाडिबाट त्यो के अरे गर्दाखेरि हजुरको यो तलतिर क्रस गर्दाखेरि अब ठ्याक्कै त्यो म त उसमा ट्रकमा चाहिँ जुधेको देखेँ सर।
हजुर, ए यो पनि बाटो साँघुरोकै कारण हो।
अनि अब कारण त्यही हो सर, त्योभन्दा अरू केही।
यो समयमा बाटो निर्माण भइसक्थ्यो भने आफ्नो आफ्नो नियममा जान्थ्यो, दुर्घटना
हजुर एकदम सर। हजुर मैले जो हजुरलाई भने फोर लाइन बाटो बनेपछि पब्लिक हिँड्ने बाटो एउटा, गाडी हिँड्ने बाटो एउटा होइन, अब सबै चिजको व्यवस्था भयो भने र फोर लाइन भयो भने हामीलाई पनि सहज हुन्छ सर। यो जति जेसम्म अहिले जति घटनाहरू घटिरहेको छ यो सबै चाहिँ तपाईँको यो बाटोकै कारण हो सर।
बाटोकै कारण।
हजुर अब हस् सर, हस् सर।
हस् त, नमस्कार।
नमस्कार, म बसन्त बस्नेत। यस नारायणपुरमा चाहिँ हामीले एउटा फोर लेन सडक सङ्घर्ष समिति गठन गरेका छौँ, त्यसको अध्यक्ष। व्यवसायमा खास गरी असर परेकै छ, किनभने हामी चाहिँ यो फोर लेन सडकमा चाहिँ बाटोमा चाहिँ व्यवसाय गरेर बस्ने भए हुनाले धुलो धुवाँ लगायतका जोखिमहरू होइन, त्यसै गरी दुर्घटनाको जोखिम हामी र हाम्रा ग्राहकहरूलाई पर्न जाने असुविधाप्रति चाहिँ एकदमै हामी चाहिँ यो अवस्थामा चाहिँ एकदमै दुःख प्रकट गर्नुपर्छ। हाम्रा चाहिँ यहाँबाट विभिन्न प्रतिबद्धताहरू जाहेर गरेर माथि चाहिँ जितेर जाने सांसदहरूले अहिले चाहिँ हामीलाई एउटा चासो नदिएको अवस्था छ। त्यसकारण उहाँहरूलाई एउटा दबाब सिर्जना गर्नुपर्ने अवस्था छ। उहाँहरूले चाहिँ पहिला चाहिँ 3D animation गरेर चाहिँ फोर लेन सडकको चाहिँ प्रगति हामी यसरी गर्छौँ भनेर उहाँहरूले डिजाइन दिने र अहिले चाहिँ विभिन्न निकायमा पुग्दा पनि उहाँहरूले चाहिँ चासो नदिएको अथवा यसलाई चाहिँ व्यवस्था गरेको अथवा उहाँहरूले चाहिँ यो कुरालाई सम्बोधन गर्न नसकेको भएर चाहिँ हामी चाहिँ सङ्घर्ष समिति नै बनाएर जानुपर्ने अवस्था भएको छ। हामीले विभिन्न कार्यक्रमहरू मार्फत यसलाई चाहिँ दबाब सिर्जना गर्ने, र्याली गर्ने, कहिले चाहिँ बन्द समेतको कार्यक्रम आयोजना गर्ने गरिराखेका छौँ।
अब तपाईँ सङ्घर्ष समितिको अध्यक्ष, हिजोको दिनमा यही क्षेत्रबाट उठेका सांसदहरूले भोट माग्दाखेरि त यो बाटोलाई अस्त्रको रूपमा प्रयोग, चुनाव जित्ने अस्त्रको रूपमा प्रयोग गरे।
हजुर हजुर हजुर।
तपाईँहरूले सङ्घर्ष समितिले उहाँहरूसँग टेबल टक गरेर उहाँहरूसँग विरोध गर्न किन सक्नुहुन्न?
टेबल टक गर्ने अहिले ठ्याक्कै वातावरण भएको छैन। अस्ति चाहिँ हाम्रो नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का चाहिँ सांसद दीपक गिरी आउनुभएको थियो। उहाँहरूलाई चाहिँ एउटा झकझकाउने काम भएर उहाँ केही साथीहरूले चाहिँ उहाँहरूलाई झकझकाउने काम गर्नुभयो। उहाँले त्यही कुरालाई चाहिँ संसदमा समेत सम्बोधन गर्नुभयो र त्यसको केही असर भनौँ या त्यसको प्रभाव चाहिँ फोर लेन सडक समितिले चाहिँ सडक विभाग अन्तर्गतको त्यो समितिले चाहिँ ठेक्का खारेज गर्ने सम्मको चाहिँ एउटा मनसाय व्यक्त गरेर एउटा पत्रिकामा छापेको थियो। त्यसै गरी अहिले चाहिँ फेरि प्रकाश ज्वाला चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाहिँ वैदेशिक नियोगसँग चाहिँ भेटघाट गरेर ठेक्का तोड्ने सम्मको चाहिँ एउटा छलफल भर्खरै भएको भन्ने चाहिँ हामीले जानकारीमा पाएका छौँ। अब यही किसिमले चाहिँ प्रगति होला भन्ने चाहिँ हामीलाई लागेको छ।
अब यो नारायणपुर क्षेत्रमा खास गरी यो फोर लाइनको सडक खण्डको समस्याले चाहिँ धेरैजनाले ज्यानको कस्ता कस्ता खालका दुर्घटनाहरू भएको छन्?
दुर्घटनाहरू धेरै भइसकेका छन्। अहिले अस्तिसम्म पनि हाम्रो डाटामा चाहिँ 24 जनाको दुर्घटनामा निधन भइसकेको र विभिन्न घाइतेहरू भएको अवस्था थियो। त्यसपछि थप पछिल्लो 15-20 दिनमा पनि चाहिँ हाम्रो खैरामा, त्यसै गरी तुलसीपुरमा, त्यसै गरी नारायणपुरमा लगायत थुप्रै ठाउँमा दुर्घटनाबाट ज्यान गुमाउने साथीहरू एउटा दुर्घटना नहुने होइन, दुर्घटना अरू बेला पनि हुन्थ्यो, तर अहिले खास गरी बाटोले चाहिँ बढी चाहिँ यो दुर्घटनालाई बढी निम्त्याउने काम गरिरहेको हामीले पाएका छौँ। त्यसकारण हामी चाहिँ जनता प्रत्यक्ष मारमा छौँ। यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्ने एउटा नयाँ ठेक्का प्रक्रिया मार्फत जानुपर्ने आवश्यकता देखिएको छ।
यो यत्रो 30 महिनामा हुने कार्य 30 महिनामा चाहिँ यो निर्माण गरेर बुझाउनु पर्ने, अहिलेसम्म लिङ्गरिङ भयो, 5 वर्ष सम्म पनि नबन्नुको कारण यसको खास दोष चाहिँ कसलाई देख्नुहुन्छ?
यसको दोष प्रत्यक्ष रूपमा सरकारले नै लिनुपर्छ। सरकारमा जिम्मेवार निकायले नै लिने कुरा हो। चाहिँ ठेकदारलाई पटक पटक ताकेता गर्दा पनि ठेकदारले सुनवाई नगर्नु यो किसिमको चाहिँ भारतीय कम्पनीको एउटा दादागिरी जस्तो होइन। उहाँहरू चाहिँ के कारण हो, उहाँहरूसँग बसेर छलफल गरेर यसलाई अगाडि बढाउनु पर्ने। यसै गरी गयो भने सायद यो सुनवाई भएन भने 10 वर्षसम्म पनि नबन्ने अवस्था हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ सरकारलाई दबाब दिएका हौँ।
अब यहाँ त दोष त खास गरी एमाले नेता घनश्याम पाण्डेका छोरा अनुप पाण्डेलाई दिन्छन् नि मान्छेले, जनताहरूले, मिडियाले सबैले दोष चाहिँ उहाँले पेटी ठेक्का इन्डियाको कम्पनीबाट चाहिँ उहाँले प्रत्यक्ष रूपमा पेटी ठेक्का उहाँले ल्याएको कारणले उहाँलाई दोष दिन्छन्।
हो, एकदमै उहाँले चाहिँ पेटी ठेक्का ल्याउनु भयो, उहाँको जिम्मेवारीको कुरा हो। उहाँले चाहिँ समयमा यसलाई सम्पन्न गर्न सक्नु भएन र पनि अब उहाँहरूले पेटी ठेक्का पनि तोडेर अर्को ठेकदारलाई पनि दिएर पनि काम अगाडि बढाउनु पर्ने, पेटी ठेक्का तोडिसकेको अवस्थामा पनि फेरि पनि काम अगाडि नबढेको हुनाले कम्पनीसँगै नै यसको सम्झौता ठेक्का रद्द गर्ने अथवा अगाडि बढाउने प्रक्रियामा चाहिँ तदारुकता देखाउन सकेको भए राम्रो हुन्थ्यो, तर त्यो हुन सकिरहेको छैन।
अब तपाईँ सङ्घर्ष समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
अबका तपाईँका सङ्घर्षका कार्यक्रमहरू कस्ता हुन्छन्? यो दबाब,
सङ्घर्षका कार्यक्रमहरू हाम्रो चाहिँ सचेत युवा सञ्जाल भनेर चाहिँ हाम्रो गठन भएको छ। सचेत युवा सञ्जालको राय तथा यहाँका विभिन्न नागरिक सचेत नागरिकहरूसँगको राय सल्लाह अनुसार हामी चाहिँ सडक विभाग यसको मुख्य कार्यालय रहेको लमहीमा घेराउ गर्ने तथा विरोधका कार्यक्रम गर्ने र संसदहरूलाई दाङ प्रवेशमा निषेध गर्ने सम्मको चाहिँ हामीले कठोर कार्यक्रम गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यही अनुसार हामीले अब चरणबद्ध रूपमा सङ्घर्षका कार्यक्रमहरू जारी राख्दैछौँ।
भने यस नारायणपुर क्षेत्रको एउटा व्यवसायी।
तपाईँ सङ्घर्ष समितिको संयोजक पनि,
हजुर, हामी यो नारायणपुर सचेत युवा सञ्जाल एउटा नारायणपुर हाम्रो चाहिँ सञ्जाल छ। त्यो सञ्जाल अन्तर्गतको एउटा संयोजकै भनौँ।
यो बाटोको समस्याहरू के के छन्? यो
अब यो बाटोको समस्या चाहिँ तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। अब एक त हामी झन् व्यवसाय गरेर बसेको मान्छे, बाटैको छेउमा हामीले व्यवसाय गरेर बसेको मान्छेलाई चाहिँ बाटोले कति समस्या पार्छ भन्ने कुरा त हामीलाई बराबर कसलाई थाहा होला र होइन। समस्या त यसका अनगिन्ती नै छन्। अहिलेसम्म यो बाटोको कारणले कतिले ज्यान गुमाए होइन, कति अङ्गभङ्ग भए, त्यस्ता कुराहरू धेरै कुराहरू छन्। त्यसैले नै हामीले चाहिँ यो बाटोको चाहिँ विरोध, बाटोको विरोध भन्दा पनि बाटो निर्माणमा भएको ढिलासुस्तीको विरोध स्वरूप कार्यक्रमहरू गरेका थियौँ। युवाहरू चाहिँ जमात भएर चाहिँ होइन यसरी हुँदैन, अब हाम्रा सांसदहरूलाई चाहिँ खबरदारी गर्नुपर्छ, हिजोको दिनमा हामीलाई एउटा आश्वासन दिएर जानुभएको उहाँहरूलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ भनेर एउटा सञ्जाल मार्फत हामीले चाहिँ दबाब दिने कार्यक्रम गरेका थियौँ। कार्यक्रम अब केही हदसम्म चाहिँ अलिकति दबाब त हुन पुग्यो, तर खास टार्गेट पोइन्टसम्म चाहिँ हाम्रो दबाब पुग्न सकेको छैन। त्यसका लागि आगामी दिनहरूमा फेरि थप केही कार्यक्रमहरू सशक्त रूपमा गरेर चाहिँ एटलिस्ट जागिरहेको सुतिरहेको सरकारलाई चाहिँ हामीले चाहिँ बिउताउँ भन्ने खालको हाम्रो टार्गेट छ। त्यही अनुरूप हामी कार्यक्रमहरू गर्दैछौँ साथीभाइ यताउति सर्कलहरू मिलेर।
केही हामीले बाटोमा अघि धेरैजनालाई सोध्यौँ यही विषयमा, धेरैजनाले ज्यान गुमाउनु भयो यही बाटोको कारणले।
हजुर हजुर
साँगुरो बाटो र ठुला मालवाहकहरू गाडीहरू गुड्नुपर्ने, त्यही कारणले गर्दा दुर्घटना भयो भन्ने कुराकानी पनि गर्नुभयो।
हजुर,
र उहाँहरूको त के भनाइ समेत छ भने जसले ठेक्का लिएको थियो उसले क्षतिपूर्ति समेत तिर्नुपर्छ अब मरेका मान्छेहरूलाई भन्ने सम्मको कुरा गर्नुभयो।
एकदम।
यो ढिलासुस्तीमा हुनुको कारण चाहिँ दोष कसलाई दिनु?
एकदम सबभन्दा तपाईँको क्वेसन एकदम जायज। बाटोमा ढिलासुस्ती हुनुको प्रमुख चाहिँ हामीले सरसर्ती देख्दाखेरि ठेकदारलाई देख्छौँ, तर ठेकदार पनि दबाबमा, ठेकदारले पनि आफूले चाहेअनुसार काम गर्न नसक्नुमा चाहिँ राज्यको पनि हात छ कि जस्तो हामीले आशंका गरेका छौँ। होइन भने एउटा सामान्य ठेकदारले नेपाल सरकारलाई नटेर्ने, नेपाल सरकारले दिएको अल्टिमेटलाई नमान्ने हो भने दालमै कुछ काला आयो भन्छ नि, त्यो चाहिँ छ जस्तो हामीलाई लागेको छ। होइन भने सरकारलाई नटेर्ने चाहिँ हुँदैन। अब कुराहरू प्रसङ्गहरू धेरै छन्, इन्डियाको बजेट छ, के छ, यसको आफ्नो हातमा छैन, के छैन, अनावश्यक कुराहरू पनि छन्। यी कुराहरू अब कतिमा सत्यता होला, कतिमा असत्यता छ, के छ होइन, कुराहरू धेरै छ। तर मैले देखेको सरसर्ती मेरो दिमागले देखेको के हो भने यी कुराहरू तपसिल हुन्, वास्तवमा चाहिँ सरकारको निरीहता नै हो, लाचारीपन नै हो। सरकारले चाहिँ नगरेकै हो, नचाहेकै हो, सरकारले आफ्नो दायरामा ल्याउन नसकेकै हो। सरकारले चाह्यो भने एउटा ठेकदारलाई के कति कारणले गरिनस्, किन सकेनस् भनेर स्पष्टीकरण लिन चाहिँ सक्थ्यो। अब पछिल्लो समय एउटा न्युज पनि आएको थियो, नेपाल सरकारले चाहिँ त्यो निर्माण कम्पनीलाई चाहिँ ठेकदारलाई चाहिँ बाटो चाहिँ समयमै सम्पन्न गर्न नसक्नुको कारणहरू के के हो, 14 दिनभित्र चाहिँ कारणहरू पेस गर्नु पर्यो, अन्यथा हामी ठेक्का तोड्छौँ भन्ने खालको अल्टिमेट दिएको थियो। अब त्यो अल्टिमेट कस्तो भइदियो भने जनतालाई देखाउने मात्रै भइदियो, खासमा त्यसको प्रगति के भयो, कहाँसम्म पुग्यो, त्यो हामीलाई केही पनि थाहा छैन होइन। मैले चाहिँ यसमा कमजोरी भनेको नेपाल सरकारकै देख्छु। नेपाल सरकार त्यसपछि अब निर्माण कम्पनीको त अभियसली हुने नै भइहाल्यो।
नाम प्रवीण आचार्य हो।
प्रवीण आचार्य, यो घोराही तुलसीपुर सडक खण्डमा धेरै दुर्घटनाहरू बढे, यो लथालिङ्ग अवस्थामा छ, कतिको शास्ति हुन्छ तपाईँहरू यात्रा गर्दा?
बहुत गाह्रो छ नि, हेर्नुहोस् यस्तो छ बाटो साँग्रो, अब सबै गाडीहरू ठुल्ठुला छन् हो कि भन्नु त, नाइट गाडीहरू सब ठुलो छन्, अब बाटो पेलेर चलाउँछन्, बाइक चलाउनेलाई चाहिँ बहुत गाह्रो छ।
पेलेर लैजानु
अब तपाईँको त्यो कुहिरे पानीदेखि तपाईँको तुलसीपुरसम्म आउने हो भनेपछि तपाईँको ध्वस्तै छ भनौँ न। अब मान्छे अब चिनिन्न, धुलोले चिनिन्न, प्लस दुई तिनचोटि त अब रिक्सै हुन्छ।
चिन्नु, धुलो धुवाँ रिक्सै हुन्छ, एक्सिडेन्ट हुने सबभन्दा खतरा
एक्सिडेन्ट त डेली दिनमा एउटा त भएकै छ, दिनमा एउटा एकचोटि त तपाईँको के अरे त्यो के भन्छ कुहिरे पानीदेखि तुलसीपुरमा तपाईँले हिँड्नुभयो भने दिनमा एउटा एक्सिडेन्ट भएकै छ क्या।
भएको। तपाईँ यो अवस्था आउनुको कारण, यो अल्पत्र वर्षौँदेखि अल्पत्र पर्नुको कारण दोष चाहिँ कसको देख्नु?
सरकारकै दोष हो नि, कसको दोष हो भन्ने हो र?
सरकारकै दोष।
सरकारकै दोष हो, ठेकदारको के दोष भन्ने हो र? सरकारकै दोष हो। टेन्डर सस्तोमा पारिदिन्छ हो कि होइन भन्नु त? सस्तो टेन्डरमा पनि ठेकदारले कसरी गर्न सक्छ त काम, हो कि होइन भन्नु त? सस्तोवाला जसले सस्तो ल्याउँछ त्यसलाई टेन्डर दिने, अनि उसले काम कसरी गर्न सक्छ त? सस्तोमा त अब यस्तै हो, टालिदिन्छ कहिले, पुर्या देखाउँछ, त्यही हो। अब त्यस्तो त अब लास्टमा दुःख पाउने जनताले हो।
कहाँसम्मको यात्रा तपाईँ?
अब मेरो घोराइसम्मको यात्रा हो यो, अहिले देख्नुभयो यस्तो छ गेटअप मेरो। अब वहाँसम्म पुग्नेपछि नुहाउनु पर्छ, बिहान नुहाएर आहो, अब तुलसीपुर गयो, अब फेरि गएर नुहाउने हो, यस्तो छ, ध्वस्त छ नि।
यस्तो अवस्था छ। ल ल हस्, धन्यवाद।
ल।
नाम चाहिँ मनकुमार रुका।
हजुर, यो बाटोको विषयमा तपाईँले धेरै समाचारहरू पनि सुन्नुभयो, वर्षौँदेखि अल्पत्र छ फोर लाइन सडक खण्ड, यसको विषयमा के भन्न चाहनुहुन्छ आम नागरिकको हिसाबले?
नमस्ते हजुरलाई। हजुर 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 हजुर। अब सर यस्तो छ, अब युवाहरू चाहिँ अब तपाईँहरू अब नारा जुलुसमा उत्रिएका छन् है, अब नारा जुलुस गरिराखेका छन्।
हजुर हजुर
यो बाटो बनाउने भनेर तपाईँको आजभन्दा 5 वर्ष अगाडिको कुरो हो।
हजुर
अहिलेसम्म यो बाटोको कारणले गर्दाखेरि अब यत्रो एक्सिडेन्टहरू भइरहेको छ। आज हिजोको दिन मात्र होइन, योभन्दा अगाडि पनि एक्सिडेन्ट भएको हो है।
हजुर
अब जति बजेट लिए पनि खै अब यहाँको नेताहरूले काम गर्न नसके हो कि होइन, अनि अब बजेटै नआएको त्यो हामीलाई थाहा छैन, हामी त सर्वसाधारण हो। अनि त्यस कारणले गर्दा यो बाटोको कारणले गर्दाखेरि हामीलाई एकदम गाह्रो भइरहेछ है। अब यहाँनिर चाहिँ अलिकति तलतिर यो कोठरी जाने बाटो हो है, यहाँनिर एकदम हर दिन हर टाइममा चाहिँ प्रायः जस्तो एकदम एक्सिडेन्ट भइरहेको छ।
हजुर।
अनि
अब यो बाटोको समस्यालाई यो केले गर्दाखेरि रोकिरहेछ होला यो बाटोलाई भन्ने लाग्छ?
अब यस्तो लाग्छ सर, यो सबभन्दा पनि यो भ्रष्टाचारी हो।
भ्रष्टाचार।
हजुर। अब यो त मैले भने हाम्रो अब शङ्कर पोखरेलजी हुनुहुन्छ, कोमल ओलीजी हुनुहुन्छ, अब उहाँहरूले चाहिँ प्रोसेस गर्नुपर्ने हो होइन।
हजुर हजुर।
अहिलेसम्म 5 वर्ष अगाडि बन्ने बाटो अहिलेसम्म किन बनिरहेको छैन, त्यो बजेटहरू कहाँ गयो है। अब हामी युवाहरू अब नाराज रूपमा चलेकै छौँ होइन, अब बिहान उत्रिएकै छौँ, अनि अहिलेसम्म केही हुनै सकेको छैन सर। अनि यही बाटोको कारणले गर्दाखेरि चाहिँ जहिले हो सर यहाँ एक्सिडेन्ट चाहिँ प्रायः बढी हुन्छ।
यो बाटोमा यो खास गरी यसका समस्याहरू के के हुन्? यो बाटो त कोट्याइयो, कोट्याइसकेपछि यो बाटो कोट्याइसकेपछि यसका समस्याहरू के के हुन्छन् यहाँ गाडी कुद्दाखेरि अथवा आम व्यवसायी मान्छेहरूलाई समस्या चाहिँ के के कुरा छ?
हजुर। अब समस्या यस्तो छ सर, अब बाटो एकदम मेन कुरा एउटा चाहिँ अब गाडी घोडाहरू बढी छ सर है, बढी छ, बाटो साँघुरो छ सर है।
अब यहाँ सबभन्दा मेन कुरा के छ भने अब हामीलाई फोर लाइनको बाटो आयो भने अब मानिसहरू हिँड्ने एउटा बाटो होइन, मोटरबाइकहरू हिँड्ने बाटो होइन, अब तपाईँको जेब्रा क्रसिङ छैन सर यहाँनिर एउटा कुरो है। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ प्रायः जस्तो अब धेरै जस्तो सर योभन्दा अगाडि पनि त्यस्तै भइरहेको थियो, अहिले पनि त्यस्तै भइरहेको छ है। अब यस्तो नहोस् भन्नुको लागि मैले के भन्छु भने हाम्रो सरकारलाई यो फोर लाइन बाटो चाहिँ अब कहिले बनाउने, यी नेताको कारणले गर्दाखेरि चाहिँ हाम्रो सर्वसाधारणहरू चाहिँ एक्सिडेन्ट हुँदै मर्दै जाँदै गरेर दुःख पाइरहेको छ।
हजुर हजुर। अब चाहिँ के भन्नुहुन्छ, अहिले नयाँ सरकार छ, गठबन्धनको सरकार छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबभन्दा फर्स्ट कुरो अब हाम्रो दाङ जिल्लाको जस्तो यो हाइवे रोड छ सर, यो हाइवे रोडमा चाहिँ कति बजेट परेको छ, कसलाई काम जिम्मेवारी चाहिँ उसले दिइरहेको छ, त्यो मान्छे सहज तरिकाले चाहिँ काम गरिदिनु पऱ्यो, यो बाटो चाहिँ अब चौडा बनाइदिनु पऱ्यो सर है।
हजुर,
अब मेरो माग यही हो सर।
Thank you, thank you.
ल हस्।